विनय सर पहिलाभन्दा 2-4 वर्ष अझै यङ देखेको छु मैले आज कुरा गर्दा।
होइन, पूजाको हातको खाना भन्दाखेरि मैले नियमित खाना खान पाएँ। पहिला एक्लै हुँदाखेरि चाहिँ खाना खाने ठेगाना हुन्थेन, दौड्यो यताउति गऱ्यो यताउति हुन्थ्यो।
हजुर,
अहिले चाहिँ अब खाना काहीँ पनि पठाउँदिनँ। मैले उसको सुधार्नुपर्ने बानीहरू अब खास केही छैन। बिहान चाहिँ नि 7 बजीभन्दा 6:30 5 बजीतिर 6:30 बजीतिर उठ्थ्यो हुन्थ्यो, त्यति हो।
बिहान चाहिँ उहाँ ढिलो उठ्ने बानी छ।
6:30 6:45 त्यस्तोतिर उठ्ने।
हजुर
व्यवहारिक भन्न पाउनु भएको छ। म गर्छु, म गर्छु, म पनि गर्छु, त पनि गर भनेर भन्ने भएको छ अहिले।
हजुर हजुर
तथारमा चाड छ, खुसी लाग्छ मलाई। त्यो बेलाको मेरो दुःख बुझ्ने मान्छे खोइ त हो, त्यो दुःख बुझिदिनुहोस्।
हजुर
आश्रम विनयले कसैको 5 पैसा हिनामिना पनि गरेको छैन, ऋण मागेको छ, ऋण तिर्नु बाँकी होला बरु त्यहाँ केही होला। म खान पाउनेका छोरा त होइन नि, होइन।
हजुर।
यहाँ कसैले मेरो 1600 चाहिँ होइन, यहाँ कोही के भुटी सुन्नु न, भुटी भाङ के पनि नभएकाहरूले होइन, जनता झुक्क्याउनका लागि, जनतालाई उल्लु बनाउनका लागि मेरा 1600 चाहिँ नि के अरे चाहिँ बुटा स्याउका चाहिँ रुख छन्, खान पाउने यहाँ छोरा हो हामी भन्दै चाहिँ जनता झुकाइरहेको थाहा छ मलाई।
होइन, मैले सोधेको कारण अझै 72वटा जिल्लामा चल्दैछ। हजुर हजुर हजुर
त्यो स्पष्ट देखाएको व्यक्ति हो होइन। खल्तीमा कत्ता बोकेर त्यसलाई मार्छु भनेर हिँडिरहेको कोही व्यक्ति हुन्छ, प्याकेट मार पनि देखिन्छ। म सबै व्यक्तिलाई भाव क्या राम्रो, त्यो मान्छे हिँडाइ कस्तो राम्रो, कस्तो राम्रो लुगा लगाएर रहेछ होइन, कस्तो राम्रो, त्यो मान्छे समाजसेवी होला यार, यस्तो सेवा गर्ने मान्छे होला है।
हजुर
ओहो, त्यो पहिलो फेरि देखाएको व्यक्तिलाई म सबैलाई सेवा गर्ने मान्छे देख्छु क्या।
हजुर
मृत्यु भइसकेको लासको पनि एउटा मानव अधिकार हुन्छ क्या। हामी मानव अधिकार जिउँदो व्यक्तिको खोज्छौँ, तर मृत्यु भएको लासको पनि अधिकार हुन्छ, मानव अधिकार उसको पनि हो। किनकि उसले आफ्नो जात अनुसार, उसले आफ्नो परम्परा अनुसार, उसले पनि मरिसकेपछि पनि सद्गत हुनु पाउनुपर्छ। लोभ के भनेदेखि पशुपतिमा चिता बल्या हुन्छ, त्यो चिता बलेको आगोमा एकछिन तातोमा बस्न पाइयोस् भनेर म आउँथेँ क्या। अनि त्यो बेलामा, त्यो बेलाको विनय चाहिँ नि मान्छेले अहिले चिनिदिनु पऱ्यो क्या। अहिले जुन एउटा मिथ्या कमेन्ट गरेर हुन्छ नि, कति दुःखले आगो, कति दुःखले गरेको थिएँ मैले, अनि अहिले आएर खुट्टा तान्न खोज्ने, अहिले आएर विभिन्न आरोप लगाइदिने, अहिले आएर के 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 गरेर भने विनयलाई चिने 9 दिन मात्र भएको व्यक्ति, 9 महिना मात्र भएको व्यक्तिले त्यो भन्ला
दिनभरि बाहिर हुनुहुन्छ, रातभरि बाहिर हुनुहुन्छ, खाने ठेगान हुँदैन, बस्ने ठेगान हुँदैन, सुत्ने ठेगान हुँदैन। यदि घरमा उहाँसँग यदि अन्त साथीहरू धेरै हुनुहुन्छ उहाँको नि, यदि पर्मानेन्ट कोही साथी भयो भने होइन, उहाँको सुख दुःखमा साथ दिने साथी भयो भनेदेखि त उहाँलाई धेरै सजिलो हुन्छ। त्यसरी मैले उहाँको मनलाई र उहाँको कामलाई सम्मान गर्दै मैले उहाँसँग विवाह गरेको हो।
हजुर उहाँको कर्मलाई। हजुर हजुर
झडङ्गै रिसाउँछु। तर म रिसाउनै पर्ने कुरा मात्रै रिसाउँछु, रिसाउनु नपर्ने कुरा हो कहिले पनि रिसाउँदिनँ होइन।
हजुर।
आफूले गल्ती गरेको छु भने म त्यो गल्तीलाई स्वीकार्न सक्ने मान्छे।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज पूर्णेको दिन, आज हामीमाझ चाहिँ नव दाम्पत्य हुनुहुन्छ। उहाँहरूले चाहिँ भर्खरै विवाह गरेर उहाँहरूको विवाह भर्खरै सम्पन्न भएको छ, केही समय पहिला मात्रै विवाह सम्पन्न भएको छ र आज पूर्णेको दिन भने हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ हामीमाझ हुनुहुन्छ विनयजङ बस्नेत र पूजा विश्वकर्मा। सर्वप्रथम आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। तपाईँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
विवाह भर्खरै दाम्पत्य जीवनमा चाहिँ बाँधिनु भएको छ होइन, नयाँ विवाहको नयाँ जोडी हुनुहुन्छ।
हजुर,
कस्तो बितिरहेछ विवाहपछि र विवाह पहिलाको जिन्दगीमा चाहिँ केही फेरबदल पाउनुभयो? विनय सरलाई मेरो प्रश्न।
होइन, त्यो दिन अलिकति निलो कोट मेरो पहिला किनेको कोट थियो 6 वर्ष अगाडि।
हजुर
त्यो निलो कोट चाहिँ मलाई सबैले सुहायो भन्थे। त्यो निलो कोट, ढाका टोपी, रातो टिका र बाहुन बाजेले पढिरहेको त्यो जुन मन्त्र हुन्छ नि, त्यो हिसाबले मात्रै हामी ए अनि उसले लगाएको घुम्टो साडीले चाहिँ नि अनि मालाले गर्दाखेरि चाहिँ नि हामी त आज बिहा पो गरे त भने जस्तो लाग्यो।
हजुर हजुर
तर 4-5 वर्ष अगाडिदेखिको चिनजान भेटघाट होइन, अनि त्यसपछि फेरि हामी सँगैसँगै त घरमा उसको घरमा म गएर हामी आफै सँगै गएको होइन, 1 वर्षै अगाडि गएर माग्नै गएको हो,
हजुर। म सायद मेरो साथीहरू, मेरो टिमको साथीहरू जानुभएको थियो।
अरू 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 जानुभएको थियो होइन।
हजुर
अनि त्यसपछि तपाईँले नि हेर्नुभयो होइन।
हजुर हजुर।
त्यो भएर चाहिँ नि अब त्यो मेरो घरमा फेरि ऊ आउने, मेरो परिवार उसको परिवारसँगको सबै कुराकानी हुँदाखेरि त त्यो त अब त्यो नर्मलै थियो। तर त्यो दिन चाहिँ नि अब अलिकति मण्डपमा पशुपतिमा त्यो लुगा लगाइदिएर ओहो बेहुला बेहुली हो कि जस्तो भयो। अरू त सबै नर्मल हो, किनकि चिनजान भेटघाट पहिलादेखि नै हो, बसी बसाइ यताउति र भनौँ न अब आफ्नो परिवार उसको परिवारसँग चाहिँ घुलमिल पहिलादेखि नै भयो। त्यस्तो खालको चाहिँ त्यो केही भएन, नर्मलै भयो। तर त्यो दिन चाहिँ मलाई जिम्मेवारी चाहिँ नि थपिएको महसुस भयो। अब म जिम्मेवार छु है, मैले बाटो बिराउनु हुँदैन है भन्ने खालका कुराहरू चाहिँ नि महसुस भएको हो।
जिम्मेवारी थपिएको बोध भयो। हजुर हजुर। विनय सर, पटक पटक चाहिँ अन्तर्जातीय विवाह विशेष गरी फेरि पनि शुभकामना दिन चाहन्छु। एउटा समाजमा चाहिँ तपाईँले एउटा उदाहरणीय कामको चाहिँ सुरुवात गर्नुभएको छ होइन, त्यो सबैले चाहिँ सम्मान गर्नुपर्छ यो कामलाई जस्तो लाग्छ मलाई।
हजुर हजुर।
र पटक पटक चाहिँ अब चाहिँ विनयजङ बस्नेतको विवाह हुन्छ, अब चाहिँ हुन्छ, अब चाहिँ हुन्छ, अब चाहिँ हुन्छ भनेर करिब पहिल्यै हुनपर्ने हो, ढिलो भए पनि भयो हुन्छ नि त, ढिलो आयो दुरुस्त आयो भन्छ नि, त्यस्तै भयो। विवाहपछि सबैको सोच चाहिँ के हुन्छ भन्दाखेरि हनिमुन कहाँ जाने भन्ने हुन्छ कि, घुम्नको लागि चाहिँ कहाँ जाने भन्नुहुन्छ। कसैले थाइल्यान्ड भन्छन्, कसैले चाहिँ अब चिसो ठाउँहरू विशेष गरी मुस्ताङहरू, मनाङहरू, पोखराहरू।
तपाईँहरूको चाहिँ योजना के छ, कहाँ जाने योजना छ?
योजना भन्दाखेरि नि योजना भनौँला होइन साहिल सर, पहिला तपाईँ उतानिर गएर बस्दिनु न, अनि तपाईँको ठ्याक्कै यतापट्टि हेरेर चाहिँ कुरा गर्न मजा आउँछ कि।
हजुर, साहिल सर भन्दा पनि निशान सर, नाम पनि बिर्सिनु, विवाह गरेपछि त नाम पनि बिर्सिन थाल्नुभयो नि तपाईँहरूले, धेरै खुसीले होला है।
निशान सर, साहिल सर होइन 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 निशान सर अझ पनि यता बस्दिनु भयो भनेदेखि होइन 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 साहिल सर पनि यहीँ हुनुहुन्छ नि त।
हजुर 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 हजुर
यस्तो अब हनिमुन जाने, त्यो यताउति जाने, पञ्चरात जहाँ पनि गइएन होइन, त्यो सबै पारम्परिकमा त पर्छ नि त।
हजुर
अनि त्यही भएर चाहिँ नि अब सबभन्दा पहिला फोकस चाहिँ हामीले कामलाई नै हो होइन। जुन 9 वर्षदेखि व्यवहारिक लास व्यवस्थापन बेसहारा व्यवहारिकहरूको लागि बाबाआमा घर आश्रम मार्फत र जाँड रक्सी लागु औषध विरुद्ध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर हामी गाउँ गाउँ जिल्ला जिल्लामा गएर चाहिँ एउटा जनचेतनाको कार्यक्रमहरू गर्थ्यौँ र उनीहरूलाई निःशुल्क उपचार, जाँड रक्सी खाएर सडकमा चाहिँ अलपत्र परेका बेसाराहरूलाई सडकमै मर्न नपरोस् भनेर, किनकि त्यही मरेपछि नै मान्छे चाहिँ व्यवहारिक हुने हो। त्यसकै लागि कामहरू गर्दैछौँ 9 वर्षदेखि। सबभन्दा पहिलो प्राथमिकता त कामलाई नै हुन्छ है। तर कामको सिलसिलामा हाम्रो 52वटा जिल्लामा त शाखा भइसक्यो होइन, यता सुदूरपश्चिमको धनगढीदेखि झापाको चाहिँ काँक्रेभिट्टासम्म। भनेपछि अब त्यतातिर कामको सिलसिलामा गइन्छ, अब त्यसैलाई हनिमुन मान्नु पर्ला, किनकि दुःखमा पनि सुख चाहिँ महसुस गर्न सक्नुपर्छ होइन।
हजुर।
अब त्यसैलाई हनिमुन मान्दै घुम्दै होइन, आफ्नो काम पनि गर्दै, अनि त्यसपछि आफ्नो शाखाहरूमा चाहिँ भनौँ न
कामहरू छोडेर हामी जोडी चाहिँ कहीँ रमाउन जान्छौँ, ल यति समय चाहिँ हामी रमाइलो गर्छौँ भन्ने चाहिँ योजना छैन अहिलेसम्म।
अन्त गएको छैन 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 गएको चाहिँ छैन। अब उसलाई जाने रहर छ भन्ने उनले भनेकी पनि छैनन् होइन, त्यो आज भन्ने हुन्छ हाम्रो निशान सरको अगाडि।
ल पूजाजी, तपाईँलाई सर्वप्रथम तपाईँलाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु है।
होइन, पक्कै त्यस्तो उहाँकै कुरामा मैले जोडेँ होइन। हस्, धन्यवाद।
केही कुरा राखिदिनुहोस्। उहाँले भन्नुभएको थियो कहीँ जाने, किनकि एउटा इच्छा हुन्छ नि त एउटा महिलालाई त, एउटा मेरो सबै काम कुरा छोडेर होइन, एउटा पर्सनल लाइफ एउटा त्यो हुन्छ नि त इच्छा होइन।
पक्कै पनि अब उहाँकै कुरामा जोडेँ है त मैले।
हजुर, उहाँलाई समर्थन नगरी मनको कुरा राखिदिनु।
होइन, मैले मनको कुरा गर्ने हो होइन,
पाइयो पाइयो, एकदम एकदम स्पष्ट पाइयो पाइयो स्पष्ट पाइयो
पक्कै पनि मैले मनको कुरा गर्ने हो। जस्तो कि अब हजुरले भन्नुभयो कि आफ्नो पर्सनल लाइफ अथवा कतै घुम्न जाने केही विचार भनेर भन्नुभयो होइन। सर्वप्रथम चाहिँ मैले के भन्न चाहेँ भनेदेखि मैले उहाँसँग अथवा मलाई पर्सनल्ली घुम्न लानु होला अथवा कहीँ जाउँला भनेर उहाँसँग विवाह हामीले पक्कै पनि गरेको होइन। उहाँसँग विवाह चाहिँ उहाँको कामलाई मैले सपोर्ट गर्न सकौँ र जसरी उहाँले काम गर्दै जानुहुन्छ उहाँ सँगसँगै भएर म पनि काम गर्न पाऊँ भन्ने एउटा चाहना मेरो पनि होइन। र त्यसैले हामी उहाँले भने जस्तै जसरी हाम्रो 52 जिल्लामा हाम्रो शाखा विस्तार भइसकेको छ, अब छिट्टै 77 जिल्लामा हुँदैछ र हामी विभिन्न जिल्लाहरूमा कामको सिलसिलामा जान्छौँ। त्यसैलाई नै हामीले घुम्न जाने पनि त्यही नै हुन्छ हाम्रो लागि।
हजुर, 77 जिल्ला सबैमा शाखा विस्तार भएपछि चाहिँ अनि बल्ल हनिमुन
होइन होइन, अब हुँदैछ हाम्रो,
होइन।
हो।
52 जिल्लामा भइसक्यो नि त।
जसरी अब 52 जिल्लामा भइसकेको छ, अब छिटै होइन
अब 77 पुरा सकिएपछि चाहिँ अनि बल्ल।
होइन होइन, अब 52 जिल्लामा त हामी गइरहन्छौँ नि त।
होइन, अब छिटै हामी सप्तरी जाँदैछौँ।
हजुर
अब लगत्तै आज तपाईँले अब आज यहाँ देखिरहनु भएको छ, भोलि हामीलाई वीरगन्ज देख्नुहुन्छ, त्यसपछिबाट पर्सि नेकपर्सि झापा, झापाबाट पनि एकदम उ भएको छ, त्यसपछिबाट फेरि धरान, आज
त्यसपछि सप्तरी झापा जाँदैछौँ हामी अब छिटै।
हजुर
बिहान मात्रै धरानमा कुरा भएको छ। त्यति ठाउँ चाहिँ सकाएपछि त्यही हनिमुन भयो, किनकि काम पनि भयो।
हजुर हजुर, विनय सरलाई मैले प्रश्न सोध्न चाहेँ एउटा। शाखा विस्तार 52वटा जिल्लामा भइसक्यो भन्नुभयो।
52
52वटा जिल्लामा शाखा विस्तार गर्दा कतै न कतै काहीँ न काहीँ चाहिँ एउटा आर्थिक कुराले पनि ठुलो प्रभाव पारेको हुन्छ, त्यो चाहिँ कसरी जुटाउनुहुन्छ तपाईँहरू?
हो पार्छ नि, जहाँ पनि आर्थिक होइन, आर्थिक चाहिँ नि अब सरकारले त आश पनि छैन र दिँदा पनि दिँदैन र चाहिँदा पनि चाहिँदैन भन्ने खालको कुरो भइसक्यो।
सरकारले त दिएको छैन होला अहिलेसम्म।
दिने भएदेखि 9-9 वर्षसम्म के गरेर बस्छ सरकार?
हजुर
कहिलेकाहीँ तकमा लाउन बोलाउँछ। पहिलाको चाहिँ नि गोर्खा दक्षिण बाउमा नामै निस्किँदाखेरि पनि म गोर्खा दक्षिण बाउ लिन्न भनेर बहिष्कार गरेर भने फारमै भर्दिनँ भने व्यक्ति म होइन। भनेपछि त्यो तिनीहरूको तकमा भन्दा पनि सबभन्दा ठुलो कुरो, तिनीहरूको सम्मान भन्दा पनि, सरकारको सम्मान भन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ नि मलाई के लाग्यो भनेदेखि त्यो व्यवहारिक बेसाराहरू मृत भएका आत्माले शान्ति मुक्ति पाउँछन्, तिनीहरूले दिएको आशिष नै मेरो लागि त्यो तकमाभन्दा हजारौँ गुणा ठुलो हो।
हजुर
र सडकमा भएका भोकानाका जतिले हामीले काम गर्न सकेका छौँ, तिनीहरूले चाहिँ नि हँसिलो यो दसैँमा पनि हामी टिका लगाइदियो खाना, अघिल्लो लकडाउन यो लकडाउनमा पनि हामीले लगभग पुरै चाहिँ लकडाउनभरि नै बिहान र बेलुकाको लागि चाहिँ हामीले त्यत्रो खानाहरू चाहिँ भनौँ न लग्यौँ। लगभग लगभग 10 लाख खर्च भयो, एकमुष्ट 10 लाख होइन, एकैपटक तिर्या हो। अनि त्यसपछि त्यो पनि पैसा कहाँबाट आउनुभयो होला भन्नु होला, म भन्दैछु होइन। अनि त्यसपछि हामीले गरेर आएको तिनीहरूले दिएको आशिष र आशीर्वाद नै हाम्रो लागि चाहिँ यो तकमा मेडल सम्मानभन्दा ठुलो जस्तो लाग्छ। राज्यसँग आश छैन, किनकि गर्ने भएदेखि मैले सुरु सुरुका दिनमा 9 वर्ष भयो, मैले 6-7 वर्ष अगाडिदेखि नै जब अलिअलि मिडियामा थाहा हुन थाल्यो, अनि ल अब राज्यले गर्नुपर्छ, राज्यले गरोस् न गरोस्, काम हाम्रो भयो, काम हामी गर्छौँ, फोहोरी काम भए पनि तिमीहरूले फोहोरी सम्झाउँछौ भनेदेखि त्यो काम हामी गर्छौँ, तर अलिकति केही भर्थक त गर्दै हो भनेर चाहिँ धेरै ठाउँमा हात जोड्न गइयो, कसरी सुनवाई भएन होइन। अब त्यसपछिबाट आश मर्या हो। अब पैसाको कुरा गर्नुहुन्छ भनेदेखि अहिले पनि ऋणहरू छन्, मैले आधा उधी ऋणहरू तिरेँ, र अझ पनि ऋणहरू बाँकी छन्। अलिकति मेरो बुवा, मेरो बा आमा घर भनेर त्यत्तिकै राखेको होइन, मेरो स्वर्गीय बुवा श्यामबहादुर बस्नेत, स्वर्गीय आमा उर्वशी बस्नेत होइन। मेरो चाहिँ मम्मी मरेको 30 वर्ष भयो, बुवा बित्नुभएको 17 वर्ष भयो होइन। उहाँको पैतृक सम्पत्ति मेरो घर ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 7 टिकाथलीमा पर्छ। पैतृक सम्पत्ति जग्गा जमिन थिए, त्यो जुन हाम्रो नाउँमा थिएन, त्यो चाहिँ हाम्रो हजुरबाउको नाउँमा थियो, दर्ता गरेर आउनु बाँकी थियो। बिचमा प्रोसेसहरू भएको थियो होइन। बिचमा यो दसैँभन्दा अगाडि 3-4 महिना 4-5 महिना भयो होइन, यो लकडाउन, अघिल्लो लकडाउन सिजन 1 भन्दा पछाडिपट्टि लकडाउन भयो, त्योभन्दा अगाडि चाहिँ नि त्यो जग्गाको कामहरू मिल्दै गयो होइन।
हजुर।
त्यो जग्गाहरू अलिअलि हामीले बैना आयो र अलिअलि भनौँ न भाइको र मेरो हो नि त, मेरो भाइ छ विजय होइन। र मैले चाहिँ नि अब सरसल्लाह गरेर चाहिँ नि यसै गरी काम गर्नुपर्छ, अलिकति पैसाहरू चाहिँ लिउँ र तँ अलिकति चला म अलिकति चलाउँछु भन्दै भन्दै हामी चाहिँ अलिकति ऋण पनि थोरै थोरै धेरै दिन पर्ने ठाउँमा थोरै थोरै अझै पनि 3-4 लाख रुपियाँ बाँकी छ ऋण तिर्नुलाई। मैले एकमुष्ट मैले पहिला पनि भन्थेँ, धेरै मिडियामा भनेको छु, बालकोट सहकारी जो बालकोट चोकैमा छ हाम्रो केपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घर जाने बाटोकै बाटोमा छ बालकोट सहकारी, धेरै पुरानो सहकारी हो। त्यो सहकारीले चाहिँ मलाई जग्गा बन्दकी राखेर तर जग्गा रोक्का नगरिकन 3-6 वर्षको अन्तरालमा मैले 5-5 लाख गरेर 15 लाख रुपियाँ ऋण ल्याएको थिएँ। त्यो पनि अस्ति मैले 15 लाखको 18 लाख रुपियाँ तिरेँ जाने भनौँ न पैसा, त्यो पनि त्यही जग्गाको पैसाबाट तिर्यो। र अरू चाहिँ भनौँ न काहीँ 1 लाख, काहीँ 50,000, काहीँ 2 लाख छन्। तिन चाहिँ भनौँ न अहिले चाहिँ अलिअलि अलिअलि गर्दै जग्गा पुरै बिक्री भइसकेको छैन होइन। त्यही पैसाले अस्ति पछिल्लो लकडाउनमा हामीले काम पनि गऱ्यौँ, खाना पनि खुवायौँ, लत्ता कपडा रासन खाद्यान्न पनि बाँड्यौँ होइन। अनि त्यही पैसाले चाहिँ नि अब हामीले त्यो विभिन्न ठाउँमा शाखा खोल्न त्यो अफिस भव्य जग्गै किनेर घरै किनेर गर्नुपर्छ भन्ने छैन होइन।
कसरी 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 खोल्नु?
सामाजिक मन भएका व्यक्तिहरू छन् जुन हामीसँग जोडिरहेको छन्।
हजुर।
हामीले योभन्दा अघिल्लो लकडाउन त्योभन्दा पछाडिपट्टि बिचमा हामीले सम्पूर्ण शाखा त्यो बेलामा 43 कि कतिवटा शाखा थियो विस्तार भएको थियो, सबै जिल्लाका मान्छेहरूलाई बोलाएर केन्द्रीय भेला काठमाडौँमा गर्ने भनेको थियौँ। त्यो बेलामा त्यस्तै त्यस्तै पऱ्यो लकडाउन सकडाउन के गर्दाखेरि चाहिँ नि सीमित मात्रै मान्छे आउनु भ्याउनु भयो। अब चाहिँ नि त्यो ठाउँमा गएपछि ल सामाजिक मन भएका व्यक्तिहरू हामीसँग सामाजिक सञ्जालमा फोनमा जोडिनु भएको छ। किनकि मैले 9 दिन भएको होइन नि त काम गर्नु थालेँ, म 8 महिना 9 महिना कसैको पछि लागेर चाहिँ नि होइन, अनि त्यसपछि ल हजुर भनेर चाहिँ त्यो भनौँ न तपाईँको पछि लागेर तपाईँलाई चिनेर तपाईँले चिने मान्छेहरूसँग चिनेर काम गरेर त होइन मैले, मतलब आफ्नो इफोर्टले कसैले राज्यले सरकारले टिका लगाएर दिए खान्दा जागिर पनि होइन। मलाई कुनै मेयर उपमेयरले चाहिँ ल तपाईँको नियुक्ति हो आजदेखि भनेर भन्ने पनि होइन। मलाई न जागिर फुस्केर भन्ने डर छ, न मलाई चाहिँ मेरो चाहिँ पदावधि सिद्धिएर त्यो मन्त्रीको कसको चाहिँ पदावधि सिद्धिन्छ त्यस्तो पनि डर। मैले आफ्नो पैसाले जिरोबाट सुरु गरेको, आज पनि कोही एकाध व्यक्तिहरूले चाहिँ म के विरोध गरेर आएको खैरो खनेर आएको सुन्छु देख्छु हेर्छु फेसबुकतिर।
हजुर।
तर त्यो बेलामा जब विनयसँग जिरो पैसा थियो, 5 पैसा थिएन, मेरो बुवाको मृत्युसँग जोडिएको कुरा हो। मेरो बुवा व्यवहारिक मृत्यु हुनुभएको थियो होइन, मेरो भनौँ न त्यो त्यस्तो मृत्यु कसैको पनि नहोस्, दागबत्ती दिने मान्छे नै छैन अरे, आफन्तै कोही छैन अरे। एउटा मृत्यु भइसकेको लासको पनि एउटा मानव अधिकार हुन्छ क्या। हामी मानव अधिकार जिउँदो व्यक्तिको खोज्छौँ, तर मृत्यु भएको लासको पनि अधिकार हुन्छ, मानव अधिकार उसको पनि हो। किनकि उसले आफ्नो जात अनुसार, उसले आफ्नो परम्परा अनुसार उसले पनि मरिसकेपछि पनि सद्गत हुनु पाउनुपर्छ। त्यो म त्यो भन्छु, सद्गत त्यो कुहिएर एकै ठाउँमा 10वटा 12वटा हालिदिएर चाहिँ नि किराले परेर झिङ्गा भन्केर चाहिँ नि त्यो उसको चाहिँ त्यो आत्माले शान्ति पाउँदैन, मुक्ति पाउँदैन।
हजुर।
यदि मुक्ति पाउँछ र स्वर्ग नर्क छ भनेर हामी विश्वास गर्छौँ नि, अब स्वर्ग नर्क जाओस् उसको आफ्नो कर्मअनुसार भनेर चाहिँ नि मैले सद्गत गर्न थालेँ हो। मेरो बुवाको मृत्युसँग जोडिएको कुरो, व्यवहारिकको कुरो चाहिँ नि बेसारा र व्यवहारिक कोही नहोस्। म आफै पनि आजभन्दा 12-15 वर्ष अगाडि सडकमा कोही कसैसँग आश गरेर 2-5 पैसा दिन्छन् कि मलाई खुवाउँछन् कि, कोही आएर मसँग मिठो बोलिदिन्छ कि, कोही आएर चाहिँ मसँग चाहिँ हँसाउँछ कि, हाँसिदिन्छ कि, मसँग अँगालो मारिदिन्छ कि भन्ने त्यो अवस्थासम्म पुगेको मान्छे हो। त्यो मेरै कारणले गर्दाखेरि मैले विभिन्न पहिलाको के अरे अन्तर्वार्ताहरूमा पनि भनेको छु, मैले चर्चित मिडिया हो
तपाईँ सडकमा बस्दा, सडकमा रहिरहँदा केही धेरै समय पहिला चाहिँ कोही त्यस्ता अहिले पनि सङ्गत भएका र त्यो बेला तपाईँ सडकमा बेवारिसे भएर बसिरहँदाको समयमा कोही मानिसहरू छन् त्यस्ता यादगार कुनै क्षणहरू छन् कुनै आएका तपाईँ बसेका?
छन् धेरै मरिसक्यो, धेरैजनाको मृत्यु भइसक्यो।
हजुर।
भने म सडकमा त्यसरी बागेर जुन असरी बस्छ नि सडकमा पेटीमै सुत्ने चाहिँ थिएन, मेरो घर थियो, तर घरबाट हिँडेर पशुपतिसम्म आइपुग्नलाई मलाई आधा घन्टा 45 मिनटको समय लाग्थ्यो। म बिहान 4 बजे 3 बजे उठेर चाहिँ पशुपतिमा त्यो जाडो महिनाको बेला मलाई अझ याद छ, म चप्पल हुन्थ्यो मेरो खुट्टामा, मैलो लुगा हुन्थ्यो, कपाल काटे हुन्थेन होइन। त्यो दिनहरू याद छ क्या मलाई, साँच्चै अहिले पनि याद छ। म त्यहाँबाट हिँडेर आउँथेँ होइन, हिँडेर आएर चाहिँ मलाई लोभ के भनेदेखि पशुपतिमा चिता बल्या हुन्छ, त्यो चिता बलेको आगोमा एकछिन तातोमा बस्न पाइयोस् भनेर म आउँथेँ क्या। होइन त्यो बेलामा त्यो बेलाको विनय चाहिँ मान्छेले अहिले चिनिदिनु पऱ्यो क्या। अहिले जुन एउटा मिथ्या कमेन्ट गरेर हुन्छ नि, कति दुःखले आएको, कति दुःखले गरेको थिएँ मैले, अनि अहिले आएर खुट्टा तान्न खोज्ने, अहिले आएर विभिन्न आरोप लगाइदिने, अहिले आएर के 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 गरेर भने विनयलाई चिने 9 दिन मात्र भएको व्यक्ति, 9 महिना मात्र भएको व्यक्तिहरूले त्यो भन्ला, तर विनयले के गर्यो कसो गर्यो होइन, र बेसारा व्यवहारिकले कति गर्यो भने मेरो मनमा छ नि, मेरो मनमा छ। मैले जिरोबाट एक्लैले सुरु गरेको काम हो, मेरो बुवाको मृत्युसँग जोडिएको छ क्या। मैले कुनै स्किम बनाएर, मैले कुनै प्लान बनाएर म यो गर्छु, त्यसपछि यति बिजनेस गर्छु, यो बिजनेस गरेर यो हुन्छ, जग्गा यति किन्छु, प्लानिङ गर्छु, त्यसपछि यति कमाउँछु भनेर गरेको काम होइन नि त्यो। त्यही भएर बाउको पुर्खौली जग्गा बेचेर गरेर आएको छु। त्यो बेला बन्दकी राखेर गरेको थिएँ, ऋण अस्तिसम्म तिर्दैछु, अझ पनि ऋण मागेको छु, त्यो पनि तिर्छु। त्यसको बिचमा दौरानमा 2 वर्ष जति अगाडिदेखि चाहिँ नि विभिन्न देशमा रहनुभएका मेरा फेसबुकका साथीहरू उहाँहरूले चाहिँ नि भनौँ न अलिकति 2-5 हजार 8-10 हजार होइन 20-25 हजार रुपियाँ ल गराए भनेर सधैँभरि नियमित रूपमा तलब दिए आफू दिन सक्नुहुन्न, उहाँले एकपटक गर्नुहुन्छ ल राम्रो गर भन्नुहुन्छ होइन, त्यो म फेसबुकमा लेखिदिन्छु होइन यति गर्नुभएको थियो भनेर। मेरो अहिले मेरो एकछिन मेरो घर पछाडिको अहिले पनि तपाईँहरू पहिला खाना बनाउनु बेला आउनु भएको छ, को को साथीहरू आउनु भएको छ कतिलाई थाहा छ होइन।
कतिपयले भन्छन्, कतिपयले के हजुर
मेरो घर अगाडिको 7 आना जग्गा मेरो घर पछाडिको सँगैसँगै त्यो आश्रमको लागि छुट्याइसकेँ मैले होइन, दर्तामा पास भएर
त्यो तपाईँकै पुर्खौली सम्पत्ति होइन।
मेरो पुर्खौली जग्गा पुर्खौली नै हो त्यो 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 जग्गाको मात्रै भनौँ मलाई भन्न मन लागेको कुराहरू के कतिपय मान्छेहरूले त्यो अलिकति दुई पाँचजनाले कमेन्ट गरेर सुन्छु म, 1 करोड 40 लाख रुपियाँ पर्दो रहेछ अहिलेको चाहिँ नि तत्काल भ्यालुएसनमा 1 करोड 40 लाख पर्दो रहेछ।
विनय सर आज खोल्न भन्न मिल्छ विनय सरको? हजुर भ्यालुएसन अनुसार। हजुर
त्यहाँ मैले आश्रम, किनकि सडकमा म पनि बसेको हुँ त हो, म जस्तो भोलि सडकमा कसैको आश गरेर सडकमै बस्न नपरोस् होइन, त्यहाँनिर त्यो पीडा भोग्न नपरोस् भनेर मैले त्यो व्यवहारिकहरूको लागि काम गर्न थालेँ, सडकमा मर्न नपरोस् भनेर।
विनय सरको विनय हजुर
म त्यो बेला मरे भएदेखि म पनि भनौँ न चिलको वाले खान्थ्यो होला, किरा पर्थ्यो होला मेरो लास, र बुवाको जस्तो मृत्यु नहोस् भनेर चाहिँ मैले व्यवहारिक लासको काम गर्न थालेँ 9 वर्षदेखि होइन।
हजुर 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 हजुर
भनेपछि अनि जाँड रक्सी लागु औषध हिजोको दिनमा म जाँड रक्सी खाएर एकदम आफ्नो अस्वस्थ अस्तव्यस्त जीवन बिताएको भएर चाहिँ नि म जस्तो त्यो मान्छेले छिछि दूर दूर यो खान्छ सबै श्रीमान के भनौँ श्रीमती इष्टमित्र सबै साथीभाइ माया गर्नेहरूले छोडेर म एक्लो नितान्त एक्लो जीवन बाँचेको मान्छे, त्यस्तो जीवन कसैले बाँच्न नपरोस् भनेर नै मैले यो काम गर्न थालेँ हौँ। त्यो बेलामा ती व्यक्तिहरू कहाँ थिए होइन, जुन बेलामा चाहिँ बिनयले ऋण गरेर सापाटी गरेर त्यो खाइ नखाई कति भनौँ न बनाइ खाएर कति चाहिँ उ गरेर चाहिँ नि भनौँ न एउटा कति चाहिँ एउटा चाहिँ भनौँ न भोग हुन्थ्यो होला, कति के हुन्थ्यो होला, खाना पाइन्थेन होला होइन, कतिले आएर के भन्थ्यो होला, कतिले के भन्थ्यो होला, कति पैसा थिएन होला, कति अभाव थियो होला, कति दबाब थियो होला, त्यो सबै सँगै सामना गर्दै गर्दै आज व्यवहारिक भनेर चाहिँ विश्वमा सबै प्रायः जसो व्यक्तिले व्यवहारिक लास व्यवहारिक भन्न पाउनु भएको छ।
हजुर
म गर्छु म गर्छु म पनि गर्छु त पनि गर भनेर भन्ने भएको छ अहिले तथारमा चाड छ, खुसी लाग्छ मलाई, साँच्चैकै खुसी लाग्छ।
हजुर हजुर हजुर
तर त्यो बेलामा चाहिँ त्यो बेलाको मेरो दुःख यो ठाउँसम्म व्यवहारिकहरूलाई ल्याइदिनको लागि त्यो बेलाको मेरो दुःख बुझ्ने मान्छे खोइ त हो, त्यो दुःख बुझिदिनुहोस्।
हजुर हजुर हल्ला नगर्नु सर हजुर हजुर
आश्रम बिनयले कसैको 5 पैसा हिनामिना पनि गरेको छैन, ऋण मागेको छ, ऋण तिर्नु बाँकी होला बरु त्यहाँ केही होला उनीहरूले भन्यो भने म सहन्छु, तर पैतृक सम्पत्ति बेच्दैछु, त्यही बेचेर विभिन्न ठाउँमा 52वटा जिल्लामा शाखा छ। मनकारी व्यक्तिहरूले ल यसरी गरौँ न, कुनै ठाउँमा अफिस छ, कुनै ठाउँमा अफिस छैन, कुनै ठाउँमा हामी टिम मात्रै बनाएको छौँ, 21 21 जनाको टोली छन्, 21 जना भने 2100 हो।
विनय सर तपाईँको कुरा रोक्न चाहेँ। अहिले 52वटा जिल्लामा चाहिँ तपाईँले बेवारिसे होइन शाखा खोलिसक्नु भएको छ र सुरुवातदेखि नै चाहिँ तपाईँले आफ्नै पैतृक सम्पत्तिबाट चाहिँ कामहरू गर्दै आइरहनु भएको छ।
हजुर नमस्ते।
पक्कै पनि धेरै खर्च भइसक्यो होला र यो यसरी कहिलेसम्म चल्छ र विनयजङ बस्नेतको अहिले चाहिँ पैतृक सम्पत्ति अहिलेको समयमा हामीले भ्यालुएसन गऱ्यो भने चाहिँ जम्मा जम्मी चाहिँ कति छ भन्न मिल्छ भने भनिदिनुहोस्।
समाजमा भन्ने भने 2.5 रुपियाँ जग्गा छ, 1 रोपनीमा 16 आना हुन्छ होइन, 16 आना भने 1 आनाको 35 लाख रुपियाँ। अहिले तपाईँ त्यहाँ गएर सोध्नु जानुभयो भनेदेखि 1 आनाको 35 लाख पर्दो रहेछ।
हजुर
अब 1 रोपनीमा 16 आना हुन्छ, तपाईँलाई थाहा छ, 35 इन्टु 16 गर्नुहोस् है।
हजुर क्यालकुलेटरै हान्नु पर्ने रहेछ।
भनेपछि अनि 35 म खान नपाउनेका छोरा त होइन नि होइन, यहाँ कसैले मेरो 1600 चाहिँ होइन, यहाँ कोही के भुटी सुन्नु न, भुटी भाङ के पनि नभएकाहरूले होइन, जनता झुक्क्याउनका लागि, जनतालाई उल्लु बनाउनका लागि मेरा 1600 चाहिँ नि के अरे चाहिँ बुटा स्याउका चाहिँ रुख छन्, खान नपाउने यहाँ छोरा हो हामी भन्दै चाहिँ जनता झुकाइरहेको थाहा छ मलाई, त्यो स्पष्ट देखाएको व्यक्ति हो होइन।
हजुर हो होइन, मैले सोधेको कारण अझै 72वटा जिल्लामा चल्दैछ। हजुर हजुर हजुर
भनेपछि हामीसँग त देखाएको छन् सबैले होइन, 2.5 रुपियाँ जग्गा भनेको 16 दुना 32, 32 इन्टु साढे भनेपछि अर्को 8 होइन, 32 इन्टु 8 32 33 34 35 36 37 38 40 आना भयो, 40 इन्टु 35 गर्नुहोस्, अहिलेको भाउ त्यति हो।
हजुर 32 8 40। हजुर हजुर भनेपछि अहिले पनि विनयजङ बस्नेतसँग प्रशस्त सम्पत्ति छ।
भनेपछि छ पैसा छ, सम्पत्तिको धाक लागेको होइन है फेरि यो भाइको र मेरो चाहिँ नि हो होइन, भाइ हामीहरू पनि दाजुभाइ छौँ नि त।
अब सम्पत्ति भइन्जेल त होइन, मैले मेरो कुरा के भन्दाखेरि हजुर हजुर हजुर
भनेपछि त्यो गर्दै हामीले सेवा गर्न सक्छौँ।
हजुर सम्पत्ति
मैले आजसम्म आजको दिनसम्म
हजुरको व्यक्तिगत सम्पत्ति भइन्जेल त अझै पनि तपाईँ व्यवहारिकको लागि काम गर्नु होला, तर एक दिन त त्यो सकिन्छ नि, सन्देह त नहोला, तर त्यो सकिएपछि चाहिँ के गर्ने भन्ने पनि प्रश्न आउँछ नि।
एक दिन त म पनि मर्छु नि, एक दिन त म पनि मर्छु, म मर्छु नि त, म बाँचुन्जेलसम्म व्यवहारिकको सेवा गर्न पुग्ने सम्पत्ति छ होइन।
हजुर
मैले आजको दिनसम्म फेसबुकमा स्ट्याटस लेखेर मेरो फेसबुकको मेसेन्जरमा अहिले पनि तपाईँ चेक गरेर हेर्न सक्नुहुन्छ, म्यासेज रिकभर गरेर पनि हेर्न मिल्दो रहेछ। मैले अस्ति प्रहरी चौकीमा थाहा पाएको होइन, सबै रिकभर गर्नुभयो, सबैको म्यासेजहरू को कसको के के छ सबैको हेर्नुभयो होइन।
हजुर हजुर
मैले पनि अचम्म लाग्यो, गजब रहेछ, किनकि यति रिकभर गर्न सक्ने सिस्टम नभइदिए भएदेखि त मलाई पनि गाह्रो पर्दो रहेछ। रिकभर भयो र प्रष्ट भयो नि त, रिकभर हुँदो रहेछ भनेपछि रिकभर गरेँ। मैले आजको दिनसम्म कोहीसँग मलाई गाह्रो भयो लास पाउन पाइनँ, मलाई पैसा दिनुहोस् भनेर मागेको छैन। आजको दिनसम्म कुनै पनि नगरपालिका, मन्त्रालय, कतै कुनै व्यक्तिलाई भनौँ न कुनै ठाउँमा गएर चाहिँ मैले मेरो संस्थाको लेटर प्याड लिएर हामीलाई सहयोग गर्नुहोस् भनेर लेखेको कतै भेटाउनु भयो भनेदेखि लिएर आउनुहोस् होइन। आजसम्म कोहीसँग मैले आर्थिक सहयोग गरिदिनुहोस्, पैसा ल्याउनुहोस्, मैले गर्न पाइनँ भनेर कोहीसँग मागेको छैन।
हजुर हस्
तर मेरो कामले चाहिँ कतिपय व्यक्तिहरूले गर्नुभएको छ, 18-20 जना हुनुहुन्छ होइन।
हजुर
म आजै मात्रै मलाई बिहान 4:30 बजे पाउने, 4:30 3:30 बजीतिर फोन गर्नुभएको थियो बाहिरबाट, अमेरिकाबाट, अमेरिकै हुनुहुन्छ क्यारे उहाँ होइन, हाम्रो
हो, रेखा जङ्गम।
रेखा जङ्गम दिदी।
हजुर
म उहाँलाई जहिले पनि, उहाँ आफै एउटा डिसेबल हुनुहुन्छ, तैपनि उहाँको आत्मबल र आत्मविश्वास पनि गजब छ क्या। मैले उहाँलाई चिनेको उहाँलाई 5 वर्ष जति भयो होला।
हजुर, उहाँले नै सरसहयोग गरिरहनु भएको छ आफ्नो क्षेत्रप्रति, आफ्नो तर्फबाट होइन?
उहाँले एकपटक गर्नुभएको हो, एकपटक चाहिँ उहाँले कता कताबाट होइन, एकछिन म भन्छु, मैले उहाँलाई मागे पनि होइन, चिने पनि छैन, तर उहाँले चाहिँ कता कताबाट हाम्रो चाहिँ यो प्रेस सहकारीको हाम्रो बस्नेत, मोहन बस्नेत सरलाई सम्पर्क गरेछ, अनि मलाई भेटाइदिनु भन्नुभएछ।
ठिक छ। हजुर म हजुर
हामी कुरा गरेर अनि यहाँ कता पानी बेच्ने व्यक्तिको लागि मैले गरेको सहयोग 2000 रुपियाँ खल्तीमा थियो, आमा बिरामी रहेछन् यहाँ बसन्तपुरमा चाहिँ पानी बेच्ने केटी, अनि हाम्रो पवित्र लामाले चाहिँ त्यो उसलाई त्यो बच्चालाई भेटाएर अनि त्यो म गएर चाहिँ उसको बुवा पनि जाँड खाएर बिताएर रहेछ, अनि त्यो बच्चाको बुवा, अनि त्यो व्यक्ति भएपछि मलाई पनि माया लाग्यो। मैले त्यहाँ सहयोग गरेपछि त्यसपछिबाट चाहिँ त्यो रेखा जङ्गमले त्यो बेलामा त्यहाँ पानी बेच्नेको लागि सहयोग गरिदिनु भयो। अनि अरू मेरो फेसबुकमा भएकाहरू 18-20 जना हुनुहुन्छ, फेसबुकमा साथी त धेरै छन्, दुईवटा फेसबुक छ होइन, तर त्यसमध्ये पनि मनकारी व्यक्तिहरूले मेरो बुवाको लागि, मेरो बुवाको मृत्युको लागि, मेरो आमा मृत्यु भएकोले अथवा योमा लास एउटा सतर्क गरिदिनुहोस्, खाना खानिदिनुहोस् भन्नुहुन्छ। म त के भन्छु भनेदेखि तपाईँको कोही मान्छे नेपालमा छन् भनेदेखि आएर यहीँ आएर चाहिँ तपाईँले नै आफ्नै हातले खानिदिनुहोस्, हामी पकाइदिन्छौँ। अथवा लास जलाउनु पऱ्यो भनेदेखि तपाईँ आउनुहोस्, लास सद्गत के अरे व्यवहारिक लास ल्याउने बेलामा म खबर गर्छु, मेरो नम्बर दिनुहोस्, त्यो दिन चाहिँ आफै आएर त्यहाँ कहाँ कहाँ पैसा तिर्नुपर्छ होइन, त्यो उहाँहरूले आफ्नै हातले चाहिँ दिनुहोस् र एक अन्जुली पानी पनि त्यो व्यवहारलाई खानिदिनुहोस् तपाईँहरूको कसको नाउँमा होइन, आफ्नो मान्छेसँग पठाइदिनुहोस् भनेर भन्ने गरिरहेको छु क्या। मैले व्यक्तिगत रूपमा मेरो आजसम्म ब्याङ्क एकाउन्ट छैन, हेर्नुहोस् तपाईँले खोज्न सक्नुहुन्छ, मेरो व्यक्तिगत ब्याङ्क एकाउन्ट छैन, मेरो संस्थागत ब्याङ्क एकाउन्ट छैन, आजसम्म खोलेको छैन मैले होइन।
हजुर
भनेपछि त्यस्ता व्यक्तिहरूले चाहिँ नि आफ्नो आफन्त मार्फत ल्याइदिनुहुन्छ, म फेसबुकमा हालिदिन्छु।
हजुर
तर मैले चाहिँ भनौँ न, मलाई आँट पनि त्यो बेलामा आएको हो कि आफ्नो पैतृक सम्पत्ति अलिअलि छन्, त्यही हिसाबले गरौँला भनेर भने अब आजसम्म गरेर आएको छु, भोलिको दिनमा पनि पुग्ला, कुनै दिन म मर्छु, म बाँचुन्जेल चाहिँ नि यसै गरी होइन मलाई साथ सपोर्ट सहयोग गर्ने व्यक्तिहरूले अब भनौँ न कसैको नाउँमा, कसैको चाहिँ मृत भइसकेका व्यक्ति अथवा कसैको नाउँमा हामी पनि गर्छौँ, किनकि सेवा गर्ने बेला मेरो मात्रै ठेक्का होइन नि त, सबैले गर्न पाउँछ।
हस् हस् विनय सर, हस् हजुर, केही समयपछि फेरि तपाईँसँग आउँछु।
त्यही भएर सबै मिलेरै काम गरौँला।
हजुर
तर चाहिँ मैले आजको दिनसम्म मैले यति मात्रै तपाईँको कुरा रोक्नु खोजेँ कि मलाई अलिकति त्यो भन्न मन लागेको कुराहरू थियो होइन, त्यो पनि जान हो उहाँसँग नै कुरा गर्ने।
हजुर, म पूजाजीसँग केही समय कुरा गर्छु, फेरि त्यसपछि चाहिँ तपाईँको कुरा फेरि टु बी कन्टिन्यू हामी सुन्नेछौँ है।
त्यही भएर चाहिँ नि जति सक्छु जसरी सक्छु म गर्छु।
हजुर पूजाजी, खास मलाई यो सोध्न मन लागेको प्रश्न चाहिँ होइन होइन, तर धेरै देखिरहेको छ कि टिका टिप्पणी कतिपय मिडियाकर्मी साथीहरूले पनि हालेको देखेको छु मैले।
हजुर।
पूजा विश्वकर्माले चाहिँ विनयजङ बस्नेतसँग चाहिँ पैसाकै लागि चाहिँ विवाह गर्यो, देख्नुभयो कि छ कि छैन तपाईँले त्यस्ता सामग्रीहरू
सुनेको छु मैले।
म आफूले सुनेको छु, म आफूले देखेको छु।
होइन? ती सामग्रीहरू मैले देखेको छु। कस्तो लाग्छ त्यो देख्दा? किनकि तपाईँहरूको यो त नितान्त, किनकि वैवाहिक कुराहरू भनेको नितान्त व्यक्तिगत हुन् होइन, जसले जोसँग पनि गर्न मिल्छ, त्यो दुईजनाको मन मिलेपछि र परिवारले साथ सहयोग गरेपछि त्यो हुने केही छैन।
हो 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 हो
परिवारले साथ सहयोग नगरे पनि उमेर भइसकेको त गर्न मिल्छ जस्तो लाग्छ कानुनमा।
हो।
र त्यस्ता भिडियोहरू, त्यस्ता कुराहरू चाहिँ आइरहेका छन्, के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
केही भन्दिनँ त्यस्ता व्यक्तिलाई म सर्वप्रथम चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँको सोच हो यो होइन, उहाँले जति सोच्नुभयो त्यति लेख्नुभयो। हुन त विनयजङ बस्नेतसँग अथाह सम्पत्ति छ, त्यो भएर पनि मलाई भन्नुभयो होला कि विनयजङ बस्नेतको सम्पत्ति देखेर आयो भनेर होइन। र हाम्रो एजमा पनि फरक छ र एज फरक भएको हुनाले पनि पक्कै पनि यो विनयजङको सम्पत्तिको लागि नै आएको भन्नुहुन्छ सबैजनाले, र मैले हालेको पोस्टहरूमा पनि धेरै कमेन्ट गर्नुहुन्छ होइन। र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि विवाह भनेको सम्पत्तिको लागि हुँदैन होइन, विवाह भनेको मनले मनसँग जोडिएको नाता हो एउटा होइन। हाम्रो भनेको मैले उहाँको काम देखेर र उहाँले मेरो काम देखेर र जसरी चाहिँ मैले उहाँको यो कामलाई अलिकति पनि भए पनि सपोर्ट गर्न सक्छु र जसरी एक्लै काम गर्दै आउनुहुन्छ नि त उहाँ, कतिपय अब दिनभरि बिहानदेखि निस्किनुहुन्छ बाहिर, दिनभरि बाहिर हुनुहुन्छ, रातभरि बाहिर हुनुहुन्छ, खाने ठेगान हुँदैन, बस्ने ठेगान हुँदैन, सुत्ने ठेगान हुँदैन। यदि घरमा उहाँसँग यदि अन्त साथीहरू धेरै हुनुहुन्छ उहाँको नि, यदि पर्मानेन्ट कोही साथी भयो भने होइन, उहाँको सुख दुःखमा साथ दिने साथी भयो भनेदेखि त उहाँलाई धेरै सजिलो हुन्छ। त्यसरी मैले उहाँको मनलाई र उहाँको कामलाई सम्मान गर्दै मैले उहाँसँग विवाह गरेको हो, उहाँको कर्मलाई देखेर विवाह गरेको, सम्पत्तिको लागि होइन।
हजुर, उहाँको कर्मलाई होइन? हजुर
सम्पत्ति त मान्छेले एक होला अहिले मसँग धेरै सम्पत्ति होला होइन, तर भोलिको दिनमा त्यो सम्पत्ति मसँग हुन्छ भन्ने हुँदैन नि त।
हजुर
यता सम्पत्ति छ भनेदेखि यताबाट गइरहेको हुन्छ होइन।
हजुर
त्यसरी सम्पत्ति त हामी आफूले पनि कमाउन सक्छौँ, त्यो सम्पत्तिको लागि होइन, मैले गरेको।
हजुर, विनयजङ बस्नेतको सबैभन्दा मनपर्ने, सबैभन्दा मन छुने कुरा चाहिँ के छ, तपाईँलाई चाहिँ के लाग्छ?
मन छुने,
हजुर, मनपर्ने मन छुने कुराहरू विनयजङ बस्नेतको
उहाँको मन छुने र मनपर्ने
सोच्नु, सबै कुरा मनपर्छ क्या?
कुरा त सबै नै मनपर्छ, तर पनि उहाँको जो व्यवहारप्रति जुन लगाव छ उहाँको होइन, र उहाँको काम गर्ने जुन शैली छ होइन, त्यो कर्म त्यो एकदम मनपर्छ मलाई, मन पनि छुन्छ।
हजुर हजुर, कर्म, कुनै कुनै कुरा सुधार्न पर्ने कुनै कुराहरू छन् जस्तो लाग्छ अझै पनि। यो कुरा यदि मेरो श्रीमान, मेरो पतिदेव होइन, पतिदेवले, मेरो राजाले चाहिँ केही कुरा यो कुरा सुधार्नु भयो भने चाहिँ अझै काम हामी अझै स्पिडमा जान पाइन्थ्यो, अझै केही हुन्थ्यो भने कुनै त्यस्ता विनय दाईका, विनय सरका कुनै बानीहरू छन् भने भनिदिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् तपाईँको तर्फबाट,
उहाँको बानी के छ भनेदेखि जस्तो हो साँची राखेरै भन्छु, होइन के भन्छु कि
धेरै दर्शकहरूलाई साँची राखेर भन्नुहोस् भन्नुहोस्।
भनौँ भनौँ
उहाँको बानी नराम्रो बानी अलिकति है, साथीहरू सबैजना बसिरहनु भएको हुन्छ होइन, उहाँको झडङ्गै रिसाइदिनुहुन्छ होइन, तर मलाई के लाग्छ भने साथीहरू बसिरहँदाखेरि झडङ्ग रिसाउँदाखेरि कहीँ कतै साथीहरूको मन किन भएर भोलिको दिनमा साथ नदिने हो कि जस्तो लाग्छ मलाई होइन।
हजुर, सुधार्न पर्ने बानी। हजुर हजुर हजुर,
त्यो बानीलाई चाहिँ सुधार्नु भन्छु, किनभने झडङ्ग रिसाउँदाखेरि अब आफूसँग नजिक भएको साथी पनि टाढा हुनसक्छ भोलिको दिनमा भन्ने मेरो भनाइ हो। त्यो बानीलाई चाहिँ सुधारिदिनु होला।
विनय सर।
अचम्मको कुरा आयो फेरि, मैले पनि नचिताएको कुरो, आजसम्म उसले नभनेको कुरो आज हाम्रो निशानलाई भन्नुभयो उहाँले होइन।
हजुर हजुर, होइन फेरि उहाँले भन्दा नि झड्याङ्ग रिसाउनुहुन्छ कि भनेर भन्नु भएन होला।
त्यो होइन, त्यो चाहिँ कस्तो भने होइन, म मेरो रिस भने कि
होइन।
हजुर
25 सेकेन्ड धेरै भयो भनेदेखि नभए 5 सेकेन्ड 10 सेकेन्डमा रिस छाड्ने हुन्छ, झडङ्गै रिसाउँछु।
हजुर हजुर
तर म रिसाउनै पर्ने कुरा मात्रै रिसाउँछु, रिसाउनु नपर्ने कुरा हो कहिले पनि रिसाउँदैन होइन।
हजुर
आफूले गल्ती गरेको छु भने म त्यो गल्तीलाई स्वीकार्न सक्ने मान्छे हो। मेरो हिजोको के अरे विगतमा सडकमा बिताएको हुँ, 20-25 रुपियाँ मागेर खाएको हुँ, बिहान एक छाक खायो भने बेलुका के खाने भन्ने के अरे अवस्थाको व्यक्ति हुँ, त्योसम्म पुगेको
हजुर हजुर हजुर, विगत सबैलाई थाहा छ, विगततिर नजाऊँ, अहिले हामी प्रेजेन्ट।
थिएँ, म स्वीकार्न सकेको व्यक्ति हो नि त।
हजुर हजुर, भन्नुहोस् ल।
मेरो गल्ती भयो भनेदेखि म स्वीकार्छु होइन।
हजुर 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 हजुर, हजुरले नै भन्न सक्नुहुन्छ पूजाजीको एकदमै मनपर्ने बानी भनिदिनुहोस् पहिला ल।
अनि त्यो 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 म भनौँला भनेपछि म रिसाउँछु, तर त्यो रिस मेरो एकैछिनमा जान्छ होइन।
हजुर
10-5 सेकेन्ड फेरि पूजा भनिहाल्छु, अथवा साथी अथवा बाउ अथवा के के भन्नुपर्छ होइन, को कोसँग रिसाएर हुन्छु, एकैछिनमा फेरि त्यो म त्यो एकदम एडजस्ट हुन्छु होइन, हाँस्छु हँसाउँछु, आफ्नो पीडाहरू पैताला पनि कुल्चेर पनि बाहिर अरूलाई हँसाएरै हिँडेर आउँछु, तपाईँले देख्नु भएको छ।
हजुर हजुर
अब कोही कोही शत्रु लाग्छ आफ्नो ठाउँमा छ होइन, फुलको आँखामा फुलै संसार।
हजुर
राम्रो व्यक्ति, अब राम्रो माइन्ड भएको व्यक्तिले, राम्रो सोच पोजिटिभ भएको व्यक्तिले सबैलाई पोजिटिभ देख्छ। म त सबै भने खल्तीमा कत्ता बोकेर त्यसलाई मार्छु भनेर हिँडेर कोही व्यक्ति हुन्छ, प्याकेट मारेर पनि देखिन्छ।
हजुर
म सबै व्यक्तिलाई बाबा क्या राम्रो, त्यो मान्छे हिँडाइ कस्तो राम्रो, कस्तो राम्रो लुगा लगाएर छ होइन, कस्तो राम्रो, त्यो मान्छे समाजसेवी होला यार, यस्तो सेवा गर्ने मान्छे होला है, ओहो।
हजुर
त्यो पहिलो फेरि देखेको व्यक्तिलाई म सबैलाई सेवा गर्ने मान्छे देख्छु क्या, कस्तो सेवक मान्छे होला जस्तो लाग्छ।
हजुर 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 हजुर, ती कुराहरू बुझ्यो।
तर त्यो मान्छेको मनमा के छ थाहा छैन मलाई, विश्वास गरिदिन्छु म, त्यो विश्वास छैन सबभन्दा मेरो उसले त्यो चाहिँ भनिनँ, मेरो सुधार्न पर्ने बानी, म जसलाई पनि आँखा चिम्लेर विश्वास सबैलाई गरिदिन्छु।
हजुर, के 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 भन्नुहुन्छ जस्तो लागेको थियो तपाईँलाई चाहिँ? तपाईँले नि लगभग एउटा मनमा नै सोचिराख्नु भएको थियो यसले यो भन्छ होला भन्ने, के के भन्नुहुन्छ जस्तो लागेको थियो?
त्यसले म चाहिँ सबैलाई, यसले अब त्यो चाहिँ यसले बिर्सेकी पनि होला होइन, यसले पहिला पनि भन्थेँ म आँखा चिम्लेर तपाईँ मलाई पनि विश्वास नगर्नुहोस् होइन, आँखा चिम्लेर तपाईँ कसैलाई पनि विश्वास नगर्नुहोस्।
हजुर, भनिदिनुहोस् न के भन्नुहुन्छ जस्तो लागेको थियो? हजुर, बढी बढी विश्वास गर्ने बानी, छिटै विश्वास गर्ने, बढी विश्वास गर्ने होइन?
म कोही मान्छे मसँग नजिक भयो भनौँ न 1-2 घन्टा भनेपछि त्यो मसँग म एकदम खलखुल गरेर खुलामा आफ्नो मनको कुराहरू सबै खोल्छु, त्यो कुरा भयो।
हजुर हजुर
अनि उसको मन नपर्ने बानी आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर, अब विनय सरलाई हजुर,
र अनि सम्पत्तिको कुरा गर्नुमा भने अस्ति सेकेन्ड लकडाउनमा जब हामी उता कैलाली गयौँ, हाम्रो शाखाकै विस्तारको लागि कैलाली हुँदै नेपालगञ्जसम्म आएको थियौँ होइन। त्यो बेलासम्म नि उसलाई मेरो खेत थाहा थिएन होइन, मेरो बारी थाहा थिएन, मेरो घर देखाएको थिएन उनले, त्यति मात्रै थियो होइन। र त्यो उसलाई मेरो सम्पत्ति कति छ, मेरो जग्गा कति छ, मेरो त्यो के छ के पनि थाहा थिएन।
सायद पहिलोपटक आजै होला होइन खोलिएको पनि, जम्मा सम्पत्ति कति छ, कति रोपनी छ, कति हुन्छ भने पनि आजै खोलियो होला।
साँच्चीकै हो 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 थाहा थिएन।
विनय सरले चाहिँ हजुर
तर चाहिँ उसलाई सम्पत्तिको लागि आएको भनेर भन्ने व्यक्तिहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, उसले सम्पत्तिको लागि आएको हो भनेपछि त उसले मलाई अब त्यही अनुसारको बिहेभ गरे हुनुपर्ने होइन। तर मेरो मामा घर हिजो टिका लाउन गइयो, अस्ति मेरो इष्टमित्र दाजुभाइ सबै हामी एका घरमा टिका लाउँछौँ होइन, सबै टिका लगाइयो, सबैले बुहारी भन्ने। ऊ त्यो रत्तिकै कहाँनिर चाहिँ खुसी कहाँनिर भएको छ भनेदेखि जुन अन्तर्जातीय विवाह भयो र आफन्त इष्टमित्रहरूले के भन्ने होलान्, के गर्ने होलान्, मलाई एडजस्ट नगरिदिने हो कि भन्ने खालको कुरामा चाहिँ उसलाई जहिले पनि त्यो उसले मलाई भन्ने थिएन, तर चाहिँ उसको मनको त्यो कुरा म आँखामा बुझ्छु नि त, त्यो त्यस्तो लाग्थ्यो। तर सबैजनाले ओहो बुहारी, ओहो भान्जी बुहारी, भाउजू, अन्टी, माइजू भन्छ नि, त्यस्तो सबैले भनिदिँदै रहँदाखेरि चाहिँ नि उसलाई ती नै खुसी, ती खुसी, म एडजस्ट भएँ र मलाई सबैले स्वीकारे, मलाई त्यतिमा खुसी छ भनेर भन्ने।
हजुर
नभएदेखि उसले त्यही अनुसारको व्यवहार गर्थ्यो नि त। सम्पत्तिको लागि आएको व्यक्तिको त्यो गीत गाउने मान्छेको सुशीलाले थाहा हुन्छ क्या, राम्रोसँग सुशीले भनेदेखि यसले गीत गाउँछ होला भने थाहा हुन्छ, सम्पत्तिको लागि आएको भनेदेखि यसले ए भन्ने हुन्छ।
हजुर, ल विनय सर, त्यो त अरूले लगाएका आरोपहरू भए जुन मैले प्रश्नको रूपमा यहाँ सुन्नुपर्ने कुरा थियो त्यो मैले सोधेँ।
तर त्यो होइन, त्यो आरोप त लगाइहाल्छ नि।
अब पूजाजीले हामी अब त्यो धेरै सिरियसतिर पनि नजाऊँ, किनकि भर्खरै विवाह भएको छ, भर्खरको वैवाहिक भर्खरको नयाँ जोडी हुनुहुन्छ होइन। पूजाजीको सबैभन्दा मनपर्ने बानी चाहिँ खुलाइदिनुहोस् आज दर्शकहरू।
मन पर्ने कि मन नपर्ने?
मनपर्ने मनपर्ने।
ए मनपर्ने बानी छ नि ऊ मलाई चाहिँ नि भनौँ न अब 5 वर्ष भयो भेटघाट देखादेख भएको।
हजुर
ऊ डेडिकेटेड छ काममा, एक सुरले आफ्नो काम गरेर नि।
हजुर
अहिले घर पनि एकदम तल माथिदेखि सबैतिर सफा गर्ने यताउति गर्ने हुन्छ नि, एक सुरले डेडिकेटेड भएर काम गर्ने।
हजुर।
अनि मन नपर्ने बानी त्यसैमै जोडेर भन्नुपर्दाखेरि एकदम एकदम तरकारीहरू अहिले त कौसीमा पनि रायोको सागहरू के अरे के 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 हालेर उमार्ने, त्यो चम्चुर पालुङ्गो सालुङ्गो धनियाँ सनियाँ रोप्ने, अनि घर पछाडिका करेसा बारीहरूतिर पनि खाली थिए पहिला चौर जस्ता त्यहाँ खनेर गर्ने।
कहिलेकाहीँ तरकारी बारीमा दुवैजना काम गरेको पनि देखेको हुन्छ, रायोको साग होइन? हजुर हजुर हजुर। पूजाजीको हातको खानाले गर्दा होला बिनय सर पहिलाभन्दा 2-4 वर्ष अझै यङ देखेको छु मैले आज कुरा गर्दा।
होइन, पूजाको हातको खाना भन्दाखेरि मैले नियमित खाना खान पाएँ। पहिला एक्लै हुँदाखेरि चाहिँ खाना खाने ठेगाना हुन्थेन, दौड्यो यताउति गऱ्यो यताउति भन्थ्यो।
हजुर
अहिले चाहिँ अब खाना कहीँ पनि पठाउँदिनँ। घरमा आउने बित्तिकै बेलुका जाने बित्तिकै बेलुका म कहिलेकाहीँ 8 बजीभन्दा पछाडिसम्म घर बाहिरतिर हुन थालेँ भनेदेखि उसले कान समातेर हुन्छ घर जाउँ, किनकि घरमा पूजा गर्नुपर्छ, साँझको पूजा साँझमै गर्नुपर्छ, त्यो पूजा गरेर त्यसपछि घर खाना बनाउनुपर्छ भनेर मलाई बाहिरतिर बस्न दिन्न।
हजुर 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 हजुर।
त्यो उसको राम्रो बानी हो, मलाई केयर गरेकी कर्म।
कर्म, विशेष गरी कर्म मनपर्छ उहाँको होइन?
र अर्को कुरो चाहिँ मलाई खुसी लाग्ने कुरो चाहिँ के भनेदेखि उसको मेरो परिवार, मेरो 8-10 मेरो घर परिवार, मेरो इष्टमित्र, मेरो नसनाता, मेरो वल्ला घर पल्ला घरका काका काकी आन्टी, उनीहरूका छोराछोरीहरू होइन, सबैसँग ऊ चाहिँ नि मैले भन्नै पर्दैन कुरा चाहिँ मैले उसलाई भने पनि थिएन, आजै भने हो, सबैसँग एकदम नजिकबाट घुलमिल हुने होइन, एकदम एउटा चाहिँ नि भनौँ न नजिकबाट घुलमिल हुने होइन, सबैसँग चाहिँ नि ऊ अब एउटा मान भनौँ न एउटा मर्यादा कम के अरे ऊ अनुसार होइन, मान गर्न क्रम अनुसार सबैलाई मान्ने होइन, एकदम सबैलाई मान्ने, सबैसँग झुक्ने, सबैलाई चाहिँ नि एउटा उ गर्ने।
हल्ला नगर्नु हल्ला मर्यादा क्रमअनुसार मान्नुपर्ने सबैलाई चाहिँ मान्ने होइन, धर्म संस्कृति अनुसार।
र त्यो घर पनि अहिले हेरौँ न लुगासुगा बिहानदेखि के के फोहोरहरू छ धुने ओर्ने यताउति सबै सफा गर्ने। अस्ति तपाईँलाई किन ढाँट्नु होइन, हाम्रो एउटा किशोर खतिवडा दाई अहिले आउँदै हुनुहुन्छ यहाँ आउनुहुन्छ र मैले दाईलाई पनि बोलाएको छु होइन।
हजुर, असल श्रीमती। हजुर
दाई हामीसँग 2-3 दिन भनौँ न हामी सँगसँगै भयौँ। अनि त्यसपछि त्यो बेलामा घरको टोइलेट मेरो चाहिँ कस्तो भने भित्र छैन, 8-10 सानो सानो घर छ होइन, छाप्रो जस्तो, अनि टोइलेट चाहिँ बाहिर छ क्या, अब त्यो बनाउनुपर्छ फेरि होइन। त्यो टोइलेट 3-4 दिनसम्म टोइलेट भरियो, एकदम यहाँ माथिसम्म टोइलेट आयो क्या।
हजुर।
त्यो टोइलेटमा पनि ऊ पैसा सम्पत्ति धन अथवा अरू कुनैको लागि आएको भएदेखि त्यो कुरो भन्यो भनेदेखि दर्शकलाई घिन लाग्ला, घिन नमानिदिनुहोस् होइन। त्यो टोइलेटै सफा भएन होइन। त्यो अनि त्यो उसले चाहिँ नि बिचरा के गर्न लाग्यो भनेर त्यो धाराबाट पानी लिएर आएर चाहिँ त्यो टोइलेटमा हालेर यति यति हातभित्र छिराएर, त्यो खाली हात भित्र छिराएर चाहिँ नि होइन, उसले चाहिँ त्यो भित्र ढुङ्गासुङ्गा अड्केको रहेछ होइन, त्यो के के अड्केको रहेछ त्यो उसमा, त्यो के भन्छ त्यसलाई पाइपमा, त्यो सबै झिक्दै हाल्दै झिक्दै हाल्दै त्यो खाली हात छिराएर क्या होइन।
खाली हात। हजुर हजुर
किनकि त्यतिसम्म सफा राख्नु पर्ने, त्यतिसम्म घरलाई गर्नुपर्छ भन्ने खालको व्यक्ति यो हो। त्यही भएर कसैले पैसाको लागि, सम्पत्तिको लागि, यसको लागि आइदिएछ भने त्यो नभएदेखि त्यो बिचरा त्यो फोहोर त्यो क्या मान्छेले दिशा गरेको भनौँ न, त्यसमा त्यस्तो त्यो बाहाल भएको थियो।
हजुर
हामी कुनै कुनै सार्वजनिक टोइलेट जान्छौँ नि, त्यो देख्छौँ त्यस्तै भएको थियो।
हजुर
त्यसमा यति यति पनि हात हालेर उसले चाहिँ हाम्रो एउटा राम्रैको लागि गरी त होइन। त्यो भएर चाहिँ उसमा त्यस्तो स्वार्थ छैन, त्यो राम्रो लाग्छ मलाई।
हजुर। अब पूजाजीले सुधार्नुपर्ने बानी सुरुमै तपाईँले भन्नुभयो त मनमा पहिल्यैदेखि सोचिराख्नु भएको थियो, सुधार्नुपर्ने बानी भन्नु।
सुधार्नुपर्ने बानी चाहिँ के भनेदेखि म कहिलेकाहीँ बाहिर यसो मोमोसम्म बाहिर हुन्छ नि, कहिलेकाहीँ अलिकति 7-8 बजीसम्म बाहिर बसेर केही अलिकति कफी चियाहरू चाहिँ नि खान खोज्छु कहिलेकाहीँ अलिक, किनकि पहिलादेखि लागेको बानी हो नि त, म 10-11 बजी घर पुग्ने, ऊ चाहिँ 7 बजे घर जाउँ पूजा गर्नुपर्छ, चाँडै जाउँ घर पुगौँ, म खाना बनाइहाल्छु, पूजा गरेर आरती गरेर खाना खानुपर्छ भन्ने बानी चाहिँ सुधारो हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर हजुर। त्यो बानी तपाईँले सुधार्नु पर्ने कि पूजाजीले? मैले त तपाईँले सुधार्नु पर्ने देखिरहेको छु।
अनि कहिलेकाहीँ चिया खाँदै त हुन्छ नि बाहिर 8 बजीसम्म होइन। अनि त्यो चाहिँ नि उसको राम्रो बानी हो, उसले मलाई सुधार्न खोजेकी हो, त्यो राम्रो लाग्छ। अनि उसले सुधार्न पर्ने बानी चाहिँ नि छैन त्यस्तो, भनौँ न अब म रिसाएँ भने पनि ऊ हाँसिरहेको हुन्छ होइन। अनि अर्को कुरा चाहिँ नि कहिलेकाहीँ ऊ पनि भनौँ न झनङ्ग रिसाउने होइन, त्यो आफ्नो बानी छैन मैले कराएँ भनेदेखि उसलाई एकरो रिस उठ्न थालेपछि अनि फेरि अँ अँ हो ए भनेर हिँडिदिन्छ होइन।
होइन है।
हजुर
अनि त्यो छ। सुधार्नुपर्ने बानी चाहिँ मैले अहिलेसम्म देखाएको छैन। भेटघाट भएको 5 वर्ष भयो, अब वैवाहिक जीवनमा बाँधेको 6 दिन 7 दिन भयो, अब सँगै बसेको घरमै बसेको 1 वर्ष भयो होइन।
हजुर।
भनेपछि त्यतिन्जेलसम्म नजिकबाट चिन्दाखेरि चाहिँ नि मैले उसको सुधार्नुपर्ने बानीहरू अब खास केही छैन। बिहान चाहिँ नि 7 बजीभन्दा 6:30 5 बजीतिर 6:30 बजीतिर उठ्थ्यो हुन्थ्यो, त्यति हो,
बिहान चाहिँ उहाँ ढिलो उठ्ने बानी छ।
6:30 6:45 त्यस्तोतिर उठ्ने।
हजुर, ढिलो उठ्नुहुन्छ बिहान।
अरू त्यसपछि उठेर पनि सबै काम भ्याउने, पूजादेखि लिएर सबै चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ राम्रो खुसी लाग्छ। अब अरू भन्दै जानुपर्ने कुराहरू अब व्यवहार गरिँदै गयो, अब चाहिँ पछि फेरि उहाँले चाहिँ अब त बिहा गरिसक्यो होइन, अब त सिन्दुर लगाइसकेँ भनेर कुनै पेल्दै जानुभयो भनेदेखि म तपाईँलाई सबैलाई बोलाएर यो कुरामा चाहिँ सुधार्नुपर्छ भनेर भन्छु।
हस् हस्। तपाईँहरूको दाम्पत्य जीवन, वैवाहिक जोडी के अरे वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु, सफल होस्। कति जुनीसम्म चाहिँ 7 जुनी होइन, 7 जुनीसम्मै सफल होस्।
हजुर,
हुन त तपाईँले केही समय पहिला एउटा किस्सा सुनाउनु भएको थियो, त्यस्तो नहोस् होइन भन्दै तपाईँहरूको, हजुर, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
त्यो किस्सा पनि भनौँ कि
Thank you so much.
साँच्चै अब कोही कोहीलाई चाहिँ 7 जुनीसम्म मेरो यही श्रीमानसँग म म चाहिँ नि यही श्रीमान मेरो होस् भनेर चाहिँ श्रीमतीहरू चाहिँ नि उसमा व्रत बस्छन् अरे क्या, तिजमा व्रत
हजुर,
तिजमा
बस्छन् अरे। 7 जुनीसम्म त्यो श्रीमान नै पति पाऊँ भनेर चाहिँ व्रत बस्नुहुन्छ अरे। अनि त्यो श्रीमानलाई चाहिँ बोर लाग्छ अरे क्या, किन व्रत बस्या भनेर श्रीमान, म 7 जुनीसम्म यही श्रीमान मैले पाइरहँ भनेर व्रत बस्या भन्नुहुन्छ। श्रीमानलाई चाहिँ डाहा क्या, मलाई यही एक जुनी चाहिँ गाह्रो भइसक्यो, यही एक दिन बिताउन गाह्रो छ, योसँग 7 जुनी मैसँग बसौँ भन्छ यार, यो के गर्ने भन्ने खालका झन् टेन्सन।
झन् टेन्सन होइन? हजुर
त्यही भएर व्रत बस्या अरे। भगवान् साँच्चै तथास्तु भन्ने भने त 7 जुनी गयो उसको होइन भने जस्तो।
हजुर हजुर,
अब त्यो चाहिँ नि खालको एउटा चाहिँ एकदम के अरे रमाइलो किस्सा। र मलाई चाहिँ 7 जुनीसम्मै पूजा जस्तै उस्तै जस्तो मन भयो कि, किनकि बेवारिसीलाई माया गरेर चाहिँ बेवारिसी लास 14वटा लास उसले चाहिँ नि नेपालगञ्ज बाँके जिल्लाको संयोजक ऊ आफै हो।
छट्याउने, हजुर
14वटा लास मेरै के अरे रोबरमा म मेरै उपस्थितिमा उसले चाहिँ नेपालगञ्जमा काठ बोकेर लिएर आएर हाम्रो यहाँको चाहिँ के अरे पशुपतिमा सजिलो छ त, गइदियो काठ किन्नु सजिलो छ, त्यहाँ त रुख काट्नु पर्दो रहेछ, दाउरा बोकेर चिरेर लिएर आएर खोलाको किनारमा उसको टिमहरू बोलाएर चाहिँ उसले लासलाई दागबत्ती दिएको 14वटा लास।
रोबरमा।
हजुर
त्यो मैले अझसम्म थाहा छ होइन। त्यो उसको लासप्रतिको मोह, व्यवहारिसीहरूप्रतिको माया र एउटा निर्भीक निडर र कर्तव्यनिष्ठ एउटा बुहारी होइन, र एउटा कर्तव्यनिष्ठ श्रीमती चाहिँ यस्तै के अरे श्रीमती यही बानी चेन्ज भएन भनेदेखि 7 जुनीसम्म होइन 14 दिनसम्म यस्तै खालको श्रीमती पाइरहँ, यही उमेर भयो फेरि।
हजुर, हस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सबै मिडिया।